हाई, तपाईँलाई स्वागत छ
Thank you.
पोडकास्टमा, होइन? किन सुरु गरेको भन्दा एडुकेसनल प्लस, होइन, केही कुराहरू धारणाहरू राख्ने भन्ने विषयमा, होइन? अब लेसन खालको भिडियोहरू भन्दा अब पोडकास्टतिर अलिक ट्राई गर्ने मन लाग्यो मलाई। र तपाईँलाई मैले किन बोलाएको भन्दाखेरि तपाईँको चाहिँ अनुभव एउटा अक्सफोर्ड युनिभर्सिटीको चाहिँ रिसर्च स्कलरसिपको अनुभव चाहिँ अरूलाई सेयर गरिदिनुहोस् भन्नलाई हो, होइन? र तपाईँको जर्नी कसरी सुरु भयो, होइन, र करियर चोइस कसरी भयो र त्यसमा के कस्तो अनुभव, दुईवटा कुरा हुन्छ जहिले पनि, एउटा चाहिँ रियालिटी र एक्सपेक्टेसन्स, होइन?
हजुर।
सो तपाईँले चाहिँ यहाँ एमबिबिएस सकाएर एमएससीमा चाहिँ अक्सफोर्ड युनिभर्सिटीमा स्कलरसिपको कसरी पाउनुभयो र एक्सपेक्टेसन, रियालिटी र फर्केपछिको कुराहरू प्लिज।
हजुर, thank you. First of all, यो इनिसिएसनको लागि तपाईँलाई पनि धन्यवाद। होपफुली मान्छेलाई हेल्प हुन्छ। अनि मलाई सेयर गर्न दिनुभएकोमा पनि thank you. धेरै मान्छेले सोधिरहेको पनि हुनुहुन्छ यो क्वेसन मलाई, तर हामीले अब एक एक मान्छेलाई भन्दा नि यसरी धेरै मान्छेले सुन्न पाउनुभयो भने मेबी हेल्पफुल होला भन्ने कुरा भयो। सो ठ्याक्कै स्टार्टिङ पोइन्ट भन्न चाहिँ गाह्रो चाहिँ हुन्छ, योबाट स्टार्ट भयो, तर मैले चाहिँ यो पोसिबिलिटी छ भनेर थाहा पाउने टाइमलाई मैले एउटा काइन्ड अफ स्टार्टिङ पोइन्ट भन्न मिल्यो। म चाहिँ पाटन हस्पिटलमा एमबिबिएस पढेँ। अनि पाटन हस्पिटल पढ्दाखेरि चाहिँ लास्टमा इन्टर्नसिप हुन्छ एउटा। सो इन्टर्नसिपको बेलामा चाहिँ हाम्रो त्यहाँ एउटा अक्सफोर्ड युनिभर्सिटीको क्लिनिकल रिसर्चको एउटा युनिट छ, थियो त्यहाँ, अहिले चाहिँ छैन जस्तो लाग्यो, त्यो बेला थियो। अनि त्यहाँनिर एउटा फिभर स्टडी भन्ने हुन्थ्यो। सो ज्वरो सम्बन्धी विभिन्न रोगहरूको अध्ययन, क्लिनिकल ट्रायलहरू, रिसर्चहरू हुने एउटा ठाउँ थियो, सानो एउटा कुनाको एउटा सानो कोठा अब ओपिडीमा थियो। अब हामी ओपिडीमा काम गर्दाखेरि त्यो देखिएर चाहिँ हुन्थ्यो, तर त्यहाँभित्र के भइरहेछ चाहिँ थाहा थिएन। तर त्यो अलिकति बुझ्न चाहिँ मन चाहिँ लाग्थ्यो, इन्थुजियाजम चाहिँ थियो, इन्ट्रेस्टिङ लाग्थ्यो कि यहाँभित्र चाहिँ के भइरहेछ। हाम्रो डाइरेक्टली त्यहाँनिर ट्रेनिङको वखतमा चाहिँ त्यहाँ जानुपर्ने त्यस्तो काम चाहिँ पर्दैन थियो। तर एक दिन चाहिँ अब मेरो मेडिसिनको पोस्टिङ थियो इन्टर्नसिपमा। त्यो मेडिसिनमा चाहिँ बुद्ध बस्नेत सर हुनुहुन्छ एकजना प्रोफेसर, सो उहाँ चाहिँ कन्सल्ट्यान्ट पनि हुनुभयो। सो उहाँको अन्डरमा त्यो संस्था चलिरहेको थियो अक्रु भन्ने। अनि उहाँलाई चाहिँ एकजना नयाँ मान्छे चाहिएको रहेछ काम गर्नलाई, as a medical research medical position खुल्न आँटेको रहेछ।
हजुर।
अनि त्यो बेला चाहिँ उहाँले कसैलाई इन्ट्रेस्ट छ भनेर सोध्नु भएको थियो। अनि मलाई पहिले पनि इन्थुजियाजम भइरहेको भएर मैले छ भनेर भने। दुईजना थियौँ हामी त्यतिखेर। अर्को साथी।
यसमा चाहिँ म अलिकति सोध्छु, होइन, जस्तो युजली नेपालको केसमा स्पेसली मोर डक्टर्सहरू एमबिबिएस पछि चाहिँ रिसर्चमा अलिक कम इन्ट्रेस्ट भएको देखिन्छ, होइन?
हजुर। हजुर।
इन्ट्रेस्ट भन्दा पनि जस्ट त्यतिको एक्टिभ नभएको देखिन्छ। तपाईँलाई कसरी इन्ट्रेस्ट लाग्यो रिसर्च, अलिकति इन्ट्रेस्टिङ?
हजुर, सो अगाडि चाहिँ मेरो जर्नी पनि त्यस्तै थियो। मलाई पनि क्लिनिकल नै म सब्जेक्ट पढ्छु भन्ने नै थियो, because मैले देखेकै त्यही थियो। सो वरिपरि जे देखिन्छ त्यही मध्येको पोसिबिलिटिजबाट हामीले चुज गर्छौँ जस्तो लाग्छ मलाई चाहिँ, होइन? बाहिरको पोसिबिलिटी एक्सपोजर छ भने त्यहाँको पनि देख्न सक्यो। अब फिजिकल्ली चाहिँ मान्छेले काम गरिरहेको चाहिँ रिसर्चमा खासै धेरै देखिँदैन थियो, त्यो बेला त्यस्तो धेरै त थिएन।
कम देखिन्छ।
तर मलाई चाहिँ इन्थुजियाजम चाहिँ थियो, अलिकति क्युरियस थिएँ म त्यहाँ के भइरहेछ, कसरी काम भइरहेछ त्यहाँ भनेर। अनि अब रिसर्च चाहिँ अलिकति हामीलाई चाहिँ पाटनको करिकुलममा चाहिँ अलिकति अरू मेडिकल कलेजभन्दा चाहिँ अलिक धेरै रिसर्चको नलेज स्किल्सहरू सिकाउनुदेखि लिएर हामीले आफै रिसर्चहरूको पनि कामहरू गर्नुपर्ने, रिपोर्टहरू बनाउने, यो चिजहरू चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्थ्यो, किनभने आफूले चाहिँ सोच्न मिल्ने, अरू बेला चाहिँ चिज हामीले भने अरूले भने अनुसारले गर्नुपर्ने, यसमा चाहिँ हामीले क्वेसन गर्न मिल्ने, सोध्न मिल्ने। हाम्रो एजुकेसन सिस्टमभन्दा चाहिँ अलिकति मोर यो चाहिँ फ्रिडम, यहाँ चाहिँ ब्रेनको लागि इन्टेलेक्चुअली चाहिँ अलिक मोर फ्रिडम, अलिकति एक्सप्लोर गर्ने एरिया भएको भएर चाहिँ अलिकति मलाई लगाव चाहिँ थियो, तर मैले एज अ करियर सोचेको चाहिँ थिइनँ त्यो पोइन्ट अफ टाइमसम्म।
ओके ओके।
त्यहाँनिर म जोइन गर्दाखेरि पनि अब यो म एमबिबिएस सकेपछि काम गर्छ, अनि तर मेडिसिनतिरै मलाई इन्ट्रेस्ट चाहिँ लागिरहेको थियो। मेडिसिनको इन्टर्नसिप चाहिँ मलाई एकदम रमाइलो लागिरहेको थियो कि त्यहाँनिर क्लिनिकल ट्रिटमेन्ट गर्ने सबै चिजहरू रमाइलो मलाई त्यतिरै लगाव थियो त्यो बेलासम्म पनि। अनि तर त्यहाँ भएपछि चाहिँ इन्टर्नसिपकै बखत चाहिँ मैले भोलिन्टियरली सिक्नको लागि जो चाहिँ त्यहाँ काम गरिरहनु भएको थियो उहाँ चाहिँ छोडेर जाने स्थिति थियो त्यहाँनिर। सो त्यो उहाँ छोड्दाखेरि चाहिँ हामीहरू गएर त्यहाँ काम गर्नुपर्ने खाले, उहाँले छोड्नुभन्दा अगाडि नै हामी उहाँबाट सिक्नको लागि चाहिँ इन्टर्नसिपको बेलै म त्यहाँ जान्थेँ। सो मेडिसिनको जो 2 महिना जस्तो चाहिँ म त्यहाँनिर रेगुलर रूपमा गएँ, कसरी काम हुँदो रहेछ सबै बुझेँ। त्यसपछि चाहिँ त्यहाँनिर जब ओपनिङ हुँदाखेरि चाहिँ मैले अप्लाई गरेँ। सो इक्जामहरू पनि दिएँ, इन्टरभ्यूहरू पनि भयो। सो त्यसमा सेलेक्ट भयो अनि त्यहाँ मैले जागिर गर्ने मौका पाएँ भनौँ as a research medical officer। अनि त्यहाँ चाहिँ नेपालको फर्स्ट मैले थाहा पाएसम्म double blinded randomized control trial भइरहेको थियो क्या। त्यो पनि नेपालकै रिसर्चरहरूले यहाँको निड देखेर अप्लाई गरेर ग्रान्ट पाएको कि। त्यो चाहिँ अलिकति नेपालमा चाहिँ रेयर हुने रहेछ अहिले मैले बुझ्दाखेरि चाहिँ। युजली चाहिँ बाहिरको ठुल्ठुलो अर्गनाइजेसनलाई के काम गर्न मन छ उनीहरूको भ्याक्सिन ट्रायल, मेडिसिनहरू ट्रायल गर्ने।
हजुर।
सो बाहिरको नलेज पनि बाहिरबाट फन्डेड, not just resources कि बाहिरकै नलेजहरू हामीले यहाँ इम्प्लिमेन्ट गर्ने खाले चाहिँ ठुल्ठुलो स्टडिजहरू जस्तो हुने। र योमा चाहिँ अलिकति मलाई इन्ट्रेस्टिङ लाग्यो कि यहीँको रिसर्चरहरूले पनि होल डिजाइन, अनि त्यो डिजाइन पनि टाइफोइडको स्टडी थियो। टाइफोइडमा चाहिँ हामीले दुईवटा ड्रगलाई, एजिथ्रोमाइसिन र कोट्रिमोक्साजोल भन्ने दुईवटा ड्रगलाई कम्पेयर गरिरहेको थियो कि। अनि त्यो बिरामीलाई पनि थाहा छैन उहाँले कुन दबाई पाइरहेछ, रिसर्चरलाई पनि थाहा छैन कुन दबाई हामीले दिइरहेछौँ। अनि त्यो ब्लाइन्डेड रूपमा चाहिँ एनालाइसिस गर्ने मान्छेलाई पनि थाहा छैन। यो होल मेकानिजमलाई ब्लाइन्डेड राख्नलाई यति मजाले उहाँले लेयर्स एन्ड लेयर्स अफ आइडियाजहरू युज गरेर डिफ्रेन्ट चेक पोइन्ट्सहरू त्यो होल यस्तो मजाले डिजाइन गर्नुभयो थियो। त्यो डिजाइन पढ्दाखेरि चाहिँ मलाई कस्तो रमाइलो लागेको थियो कि त्यो हुन्छ नि मजाको डिजाइन थियो। अनि त्यो डोजिङ कसरी मिलाउने, अब ब्लाइन्डेड भएपछि चाहिँ हामीले दबाई खाँदाखेरि यो दबाई यति एमजी खानुहुन्छ, अर्को दबाईको त डिफ्रेन्ट खाले हुन्छ, त्योलाई पनि उहाँहरूले एकदम मिलाएर चक्की पनि उस्तै देखिने। सो यति धेरै चिजहरू डिटेल्समा त्यहाँ उहाँहरूले डिजाइन गर्नुभएको थियो, एकदमै इन्ट्रेस्टिङ लागेको थियो मलाई चाहिँ। अध्ययन गरेँ अनि सिकेँ पेसेन्ट इनरोलमेन्टदेखि लिएर पेसेन्टको केयरदेखि लिएर पेसेन्टले पनि स्टडीमा चाहिँ राम्रो केयर पाइरहेको थियो। जेनरल हस्पिटलमा त हाम्रो त्यति धेरै टाइम दिने हुँदैन डक्टरहरूसँग टाइम, स्टडीको पेसेन्टहरूले चाहिँ एकदम राम्रो केयरहरू पाउँथ्यो because त्यसकै लागि भनेर बोलाउँथ्यो। अनि होल फलोअप के भइरहेछ हरेक दिन बिहान बेलुका नर्सहरूले कल गर्ने, के गाह्रो भयो भने एडमिट गर्नु पऱ्यो भने नि पेसेन्टको खर्चहरू पनि स्टडीले बेहोरिदिने। सो मलाई चाहिँ अर्को पक्ष चाहिँ स्टडिजहरू गर्दाखेरि चाहिँ बिरामीलाई राम्रो केयर पनि हुने रहेछ भन्ने पनि पऱ्यो क्या मलाई त्यो बेला। अझ डिटेलमा हामीले हेर्थ्यौँ कि हरेक पेसेन्टको। अब नर्मल हामी ओपिडीमा बस्दा चाहिँ 5-10 मिनट्सभन्दा धेरै दिँदैन, यहाँ चाहिँ हामी आधा घन्टा एक घन्टा जति पनि दिन सकिरहेको थियो कि थोरै पेसेन्ट हुन्छ, हामी ठ्याक्क क्राइटेरिया के छ त्यो अनुसारको मात्रै पेसेन्ट आउने भयो, अनि उनीहरूले राम्रो केयर पाउने भयो क्या। अनि त्यो दुइटै मलाई इन्ट्रेस्टिङ लागेको थियो, रिसर्चको एस्पेक्ट पनि यो पनि। अनि त्यहाँ धेरै डिसिजन मेकिङहरू सिक्यो, मान्छेहरूसँग कुरा गर्ने, यो कन्सेन्ट दिने बेलामा त सबै उहाँहरूको क्वेरिजहरू हुन्छ, के के मान्छेले के के सोच्दो रहेछ, कसरी गर्दो रहेछ, आफ्नो रोगको बारेमा कुरा के के चिन्ता हुने रहेछ, यो चिजहरू पनि यसको डाइरेक्ट यसको अब्जेक्टिभ त थिएन स्टडीको, तर मेरो लागि चाहिँ अध्ययन जस्तो भयो त्यहाँनिर। अनि मैले यो ढाँचाहरू बुझ्न थालेँ। अनि स्टडीको बारेमा बिस्तारै बिस्तारै चाहिँ हामीले इनरोलमेन्टहरू एउटा लेभलमा राम्रो रेट बनायो कि इनरोलमेन्टको। पहिले चाहिँ अलिकति बिस्तारै भइरहेको थियो, तर हामीले चाहिँ अलिकति सबै म्यानेजमेन्टहरू इम्प्रुभ हुँदै गयो। सो राम्रोसँग इनरोलमेन्ट गऱ्यो। सो
अब चाहिँ केही क्वेसनहरू म गर्छु तपाईँलाई। जस्तो यसमा चाहिँ मैले के पनि कभर गर्न खोजेको भन्दाखेरि स्कलरसिप अपर्च्युनिटिजहरूको विषयमा चाहिँ नेपालको स्टुडेन्ट्सहरूलाई मैले एकदम कम नलेज अवेरनेस भएको देख्छु क्या। किनभने विदेश पढ्न जानु भन्ने बित्तिकै हामीले चाहिँ मोरलेस खालि फाइनेन्स एकदमै चाहिन्छ राम्रो युनिभर्सिटीमा भन्ने मात्रै हुन्छ। त्यो अनुभव तपाईँले सेयर गरिदिनु भयो भने पनि ओके, कसैलाई इन्ट्रेस्ट छ पढ्नलाई उसलाई मोटिभेसन हुन्छ है, जस्तो एकदम फाइनेन्सियल मात्रै चाहिने होइन भन्ने कुराहरू। स्कलरसिपको अलिकति भनिदिनुहोस् न, स्टेप्सहरू कसरी गर्नुभयो।
हजुर हजुर, सो मैले चाहिँ सुरुमा चाहिँ कोर्सको बारेमा मात्रै सोचेको थिएँ। मैले स्कलरसिप एकदम मजाले प्लानिङ गरेर रिसर्चहरू चाहिँ धेरै चाहिँ गरेको थिएँ, तर मैले सर्च सर्च हेर्दाखेरि नेपाली स्टुडेन्टहरूको लागि चाहिँ अलिकति बाहिरको स्टुडेन्टहरूभन्दा कम्पेरिटिभली अपर्च्युनिटी चाहिँ अलिकति कम चाहिँ देखेँ मैले।
ओके।
त्यहाँ चाहिँ किन भन्दाखेरि स्कलरसिपहरू चाहिँ इयर मार्कहरू पनि थियो, भनेको यो कन्ट्रीको लागि, यो देशको लागि, अफ्रिकन कन्ट्रीको लागि, इन्डियाको लागि, चाइनाको लागि, सिङ्गापुरको लागि।
हो, सही।
कति चाहिँ गभर्मेन्टहरूले पनि दिने रहेछ। म त्यहाँनिर कोर्स गर्दाखेरि उनीहरूले राम्रो युनिभर्सिटीमा पायो भने गभर्मेन्टहरूले, जस्तै सिङ्गापुरमा चाहिँ दिने रहेछ, उनीहरूले आफै पे गरिदिने, एज अ इन्भेस्टमेन्ट हेर्ने रहेछ कि त्यो कुरालाई। मलाई राम्रो ठाउँमा गएर पढ्नलाई मेबी क्लजेसहरू हुन सक्ला होइन, फर्किनु पनि नहोला, त्यो आफ्नो ठाउँमा छ, तर इयरमार्कहरू हुने रहेछ। त्यसो नेपालको लागि इयरमार्क नै भनेर चाहिँ कम छ, तर सबैजनासँग कम्पिट गर्न मिल्ने खाले स्कलरसिपहरू हुन्छ। जस्तै चेभिनिङ स्कलरसिप भन्ने छ होइन, त्यो चाहिँ सो हामीले अप्लाई गर्न मिल्छ, नेपालबाट पनि मिल्छ। मैले पाएको चाहिँ वेरेनफिल्ड हफम्यान ट्रस्ट भन्ने स्कलरसिप थियो। सो मैले सरसर्ती हेर्दाखेरि त्यो टाइममा चेभिनिङको टाइम छुटिसकेको थियो मैले अप्लाई गर्ने बेलामा। सो डब्लुएचटी वेरेनफिल्ड हफम्यान ट्रस्टको मात्रै एउटा थियो स्कलरसिप मैले मेरो लागि चाहिँ एलिजिबल भएको बेला। सो मैले चाहिँ त्यसमा अप्लाई गरेँ।
ओके।
यो चाहिँ दुईवटा डिफ्रेन्ट चिज हुन्छ। सुरुमा चाहिँ कोर्स पाउनु पर्यो, त्यसपछि बल्ल स्कलरसिपको प्रोसेसमा जान्छ। हामीले कोर्स पाएपछि चाहिँ अनि उनीहरूले कोर्स पाएको मान्छेहरू मध्ये फेरि सर्टलिस्ट गर्छ स्कलरसिपको लागि, कुन कुनमा अप्लाई गरेको छ होइन। अनि एउटा चाहिँ युनिभर्सिटीको आफ्नै स्कलरसिप हुन्छ, कुनै नाम बिनाको, त्यो आफ्नै फन्ड हुन्छ युनिभर्सिटीको। सो स्कलरसिप दिने चाहिँ त्यहाँ विभिन्न संस्थाहरू जस्तो पनि छ, Chevening scholarship, Rhodes scholarship, Weidenfeld Hoffmann Trust scholarship, त्यो प्रोग्राम्सहरू छुट्टै छुट्टै नै हुन्छ। एउटा चाहिँ युनिभर्सिटीभित्र आफ्नै फन्ड पनि हुन्छ होइन। सो कोर्स पायो भने चाहिँ हामी एलिजिबल छ भने त्यसको लागि जान्छ।
ओके।
सो चाहिँ दुईवटा डिफ्रेन्ट तरिकाले हेर्नुपर्छ। कुनै कुनै स्कलरसिप चाहिँ हामीले अगाडि नै अप्लाई गर्नु पर्यो एप्लिकेसन चाहिँ, तर त्यहाँ चाहिँ कोर्स पाएपछि बल्ल त्यो स्कलरसिपको लागि अगाडि बढ्छ कतिवटा चाहिँ।
ओके, सो स्टेप्समा चाहिँ अब के के जस्तो कोर्स पायो सपोज होइन, अनि स्कलरसिप पायो, त्यसपछि अलिक छोटकरीमा भन्दै हुन्छ, यसरी यो गर्ने इक्जाम अथवा प्रोफेसरलाई के कस्तो?
हाम्रो जस्तै अब एमएससीमा चाहिँ सिधै कोर्स अप्लाई गर्न पनि मिल्यो एउटा होइन। अनि त्यो कोर्स अप्लाई गर्दा गर्दै यो वेरेनफिल्ड हफम्यान ट्रस्ट भन्ने छ एउटा नेपालको लागि अप्लाई गर्ने भने चाहिँ त्यो चाहिँ सँगसँगै अप्लाई गर्न सकिन्छ।
एकचोटि भनिदिनु त।
हजुर,
वेरेनफिल्ड।
वेरेनफिल्ड हफम्यान ट्रस्ट भन्ने छ, त्यो चाहिँ सँगसँगै अप्लाई गर्नु मिल्यो, प्यारलली कोर्स अप्लाई गर्दा गर्दै गर्न मिल्यो।
ओके।
अर्को चेभिनिङ चाहिँ, चेभिनिङको चाहिँ आफ्नै खुल्ने टाइम हुन्छ, त्यो चेभिनिङ स्कलरसिपको बेला अप्लाई गर्ने स्कलरसिप छुट्टै, अनि त्यसपछि आफूलाई मन लागेको कोर्सहरू चुज गर्न पाइन्छ चेभिनिङहरूमा होइन। त्यस्तै गरेर अरू अरू पनि स्कलरसिपहरू हुन्छ। त्यो चाहिँ हरेक स्कलरसिपको आफ्नो एउटा तरिका जस्तो हुन्छ कि हरेक प्रोग्राम त्यो पनि छुट्टै एउटा प्रोग्राम जस्तै भयो, कोर्स एउटा प्रोग्राम भयो युनिभर्सिटीमा। अनि एमएससीको लागि चाहिँ हामीले सिधै युनिभर्सिटीको वेबसाइटमा जाने, कोर्स सेलेक्ट गर्ने अनि अप्लाई गर्ने, त्यो सिम्पल तरिका हुन्छ। तर स्कलरसिपको लागि चाहिँ एलिजिबिलिटी हेर्नु पऱ्यो, अनि हरेकको आफ्नो तरिका छ, त्यसको चाहिँ अलिकति कुनमा अप्लाई गर्ने हेरेर हुन्छ।
सो यस मैले चाहिँ यो कुरा पनि अलिकति इम्पोर्टेन्स दिन मन थियो स्कलरसिप्सहरूको विषयमा होइन। नेपालमा अलिक कम डिस्कसन भएको पाउँछु क्या म। अनि पढ्ने भन्ने बित्तिकै अलिकति मोर फाइनेन्सियल बर्डन भन्ने कुरा आउँछ दिमागमा होइन, लाइक पैसा खर्च गरेर जग्गाहरू राखेर मात्रै पढ्ने हो भन्ने।
हजुर।
र अब कुरा गरौँ, स्कलरसिप अचिभमेन्ट पाउनुभयो, त्यसपछि गएर अनि कस्तो खालको फेसिलिटिजहरू दियो, जस्तो हामी स्कलरसिप्सहरूमा हुन्छ नि लाइक अकोमोडेसन योहरू होइन, प्लस त्यहाँको केही अब छोटो समयमा अलिकति विस्तृत रूपमा भनिदिनु न।
सो स्कलरसिपले चाहिँ अब डिफ्रेन्ट प्रकारको हुन्छ। मेरो चाहिँ 100% scholarship plus stipend थियो। सो भनेको उहाँहरूले कोर्सको सबै पैसा तिरिदिनु भयो, कोर्समा जति खर्च लाग्थ्यो, एजुकेसन फी भनौँ न, युनिभर्सिटीको फी प्लस इच मन्थ चाहिँ त्यहाँनिरको उहाँहरूले एउटा तरिकाले क्यालकुलेट गर्नुहुन्छ, एउटा मजाले बसेर रुमको रेन्ट तिर्न सक्ने, त्यहाँ खान सक्ने, ट्रान्सपोर्ट यताउता आफूलाई चाहिने खर्च पुग्ने जतिले हिसाब गरेर उहाँहरूले इच इयर त्यो दिनुहुन्छ, स्टाइपेन्ड दिनुहुन्छ। अनि सो कोर्स त एउटा आफ्नो ठाउँमा चलिरहेको थियो।
तर वेडेनफेल्ड हफम्यान ट्रस्टको आफ्नै लिडरसिप र मोरल फिलोसफी प्रोग्राम पनि थियो क्या। अनि अर्को चाहिँ इन्टरप्रेन्योरसिप प्रोग्राम। सो उहाँहरूले चाहिँ स्टार्टिङमै, कोर्स स्टार्ट हुनुभन्दा एक दुई हप्ता अगाडि नै हामीलाई बोलाएर, मेबी वान विक अगाडि बोलाएर एउटा प्रोग्रामै भएको थियो, 2-3 दिनको प्रोग्राम। त्यसमा चाहिँ नेटवर्किङको लागि अब हामी साथीहरूलाई भेट्नु पऱ्यो, सबैजना डिफ्रेन्ट पार्ट अफ the वर्ल्डबाट आएको हुन्छ। सुरुमा चाहिँ उनीहरूलाई चाहिँ एउटा फ्यामिली जस्तो आफ्नो एउटा नेटवर्क बनाइदियो भने पियर्सहरूको, मेन्टरहरूको, डब्लुएसटीको स्कलरसिपको मान्छेहरूसँग चिनजान गराइदिने। प्लस त्यहाँ चाहिँ इन्टरप्रिनियरसिप, सुरुमा चाहिँ हामीलाई एउटा आइडिया लिएर आउनु भन्नुभएको थियो कि फर्स्टमै। त्यसलाई चाहिँ होल the प्रोग्रामभरि कसरी ग्रुम गरेर डिफ्रेन्ट ग्रुप्सहरू बनाएर त्यो आइडियालाई चाहिँ इम्प्लिमेन्ट गर्ने, एउटा इन्टरप्रिनियरसिप आइडिया त्यो चेन्ज गर्न पनि पाइन्छ थ्रु आउट the process. उहाँहरूले चाहिँ विभिन्न इन्टरप्रिनियरसिपमा सफल मान्छेहरू, सफल बिजनेसम्यानहरू होइन, सफल इन्टरप्रेन्यरहरूलाई चाहिँ ल्याएर एउटा होल प्रोग्राम नै उहाँहरूले बनाएको हुन्छ। सो एट the and चाहिँ हामी एउटा त्यो डिफ्रेन्ट पिचहरू गर्न सिकाउनुहुन्छ। एट the and चाहिँ हामीले फन्डिङको लागि पिच गर्न मिल्ने हुन्छ। सो it is यो इन्टरप्रेनरसिपको प्रोग्राम चाहिँ चल्छ। प्यारलली अर्को लिडरसिपको प्रोग्राम पनि चलिरहेको हुन्छ, कसरी राम्रो लिडर बन्ने, के के गर्नुपर्छ। सो डिफ्रेन्ट राम्रो लिडर्सहरूलाई बोलाएर ग्रुमिङदेखि लिएर त्यो हरेक स्टेपमा त्यो चिजहरू गर्नुहुन्छ होइन। सो विभिन्न डिनरहरू पनि हुन्छ होइन। सो नेटवर्किङ अपर्च्युनिटी, डिफ्रेन्ट मान्छेहरूसँग कुरा गर्ने अपर्च्युनिटी, उहाँहरूको आइडिया सेयर गर्ने अपर्च्युनिटी हुन्छ। अर्को चाहिँ मोरल फिलोसफीको प्रोग्राम पनि थियो। त्यसमा चाहिँ ग्रुप डिस्कसनहरू हुन्थ्यो। एकजना चाहिँ फिलोसफर, युनिभर्सिटीकै फिलोसफर थियो, जस राम्रै कोही लेक्चरर, एसोसिएट प्रोफेसरहरू, विभिन्न ठाउँको मान्छेहरूलाई ल्याएर चाहिँ फेसिलिटेसन गर्न लाउनुहुन्थ्यो। अनि डिफ्रेन्ट
अलिक फरक खालको हुन्छ बाहिरको पढाइको माहौल भनौँ न नेपालको भन्दा, अलिकति मोर ग्रुमिङ, पर्सनालिटी होइन, सबै कुराहरू कभर।
हजुर, यो चाहिँ स्कलरसिपको पार्ट मात्र भयो। स्कलरसिपको प्रोग्राम चाहिँ एक्चुअली एजुकेसनको पार्ट पनि होइन, तर त्यो पनि उहाँहरूले एकदम धेरै एफोर्ट लगाएको छ कि त्यहाँनिर। प्यारलली हाम्रो कोर्स त गइरहेको छ, त्यहाँ पनि यस्तो यस्तो अलिअलि प्रोग्रामहरू पनि छ, तर उहाँहरूले चाहिँ एट the and चाहिँ धेरैसम्म धेरै स्टुडेन्टले लिएर जाओस् भन्ने हिसाबले।
ओके, सो एकदम राम्रो जर्नी देखियो र एकदम इम्पोर्टेन्ट क्वेसन, अलिकति सोसियो पोलिटिकल कन्टेक्समा पनि नेपाल जस्तो होइन डेभलपिङ कन्ट्रीको पर्सपेक्टिभमा सबैले सोध्ने क्वेसन। र तपाईँको स्कलरसिप पाउनुभयो, अचिभमेन्ट गर्नुभयो, पढेर आएर नेपालमा आउनुभयो तपाईँ होइन, मलाई थाहा छ जानकारी पाएसम्म। सो त्यो पनि एउटा नेपालको लागि केही कुरा होइन, त्यो सोच कन्सेप्ट आउँछ नि त। सो तपाईँले उहाँ पढेर आएर नेपालमा के ले कन्ट्रिब्युसनको स्केलमा भन्दा पनि कन्ट्रिब्युसन के गर्न सफल हुनुभयो अथवा के गर्दै हुनुहुन्छ अहिले भन्ने विषयमा अलिकति छोटो प्रकाश गरिदिनु न।
हामीले चाहिँ हाम्रो टिम पनि भएको भएर म अनि हाम्रो टिमहरूले चाहिँ के गर्न खोजिरहेछौँ भन्दाखेरि चाहिँ सेल्फ इन्क्वायरी सम्बन्धी एउटा इन्टरभेन्सन डेभलप गरिरहेछौँ क्या। हाम्रो चाहिँ रिसेन्ट मेबी यो लास्ट पार्ट अफ the सेन्चुरीमा चाहिँ नलेज जेनेरेसनको कामहरू खासै भइरहेको छैन, इनोभेटिभ कामहरू यहीँबाट नलेज जेनेरेट गर्ने अनि सबैतिर युजफुल हुने, नेपालमा मात्र नभएर बाहिर पनि युजफुल हुने नलेजहरू चाहिँ। सो हामीले चाहिँ अहिले गरिरहेको रिसर्च प्रोजेक्ट चाहिँ यो आरएसटिएमएच भन्ने एउटा ग्रान्ट छ, यो चाहिँ नेपालबाट नै अप्लाई गर्न मिल्छ। Royal Society of Tropical Medicine and Hygiene भन्ने इच इयर आउँछ, नेपालमा बसेर सबैले गर्न मिल्छ। हामीले चाहिँ अब सस्टेनेबली कसरी रिसर्च गर्न मिल्छ त्यसको लागि रिसोर्सेस पनि चाहियो होइन। सो हामीले बाहिरबाट नेपालमा हुँदा पनि सिकेको नलेजहरू युज गरेर चाहिँ सानो रिसर्च प्रोजेक्ट हाम्रो यस्तो छ, हाम्रो यो गर्ने विचार छ, यसको इम्प्याक्ट यो हुन्छ भनेर मजाले ढाँचाहरू बनाएर अप्लाई गरेको थियौँ। सो हामीले त्यहाँबाट सानो सिड फन्डिङ जस्तो यो पाइलट प्रोजेक्ट गर्नलाई पर्याप्त रकम पायौँ। अनि हामी अहिले चाहिँ त्यही रकम युज गरेर चाहिँ रिसर्च प्रोजेक्ट गरिरहेको छौँ।
ए, कहाँको फन्डिङ कसरी अलिकति छुट भनिदिनु न, जस्तो कुन?
यो हजुर।
ओके, हजुर हजुर।
यो चाहिँ युकेको फन्डिङ हो। यो चाहिँ युकेमा चाहिँ एनआइएचआर भन्छ जस्तो लाग्यो है, National Institute of Health Research, Health System Research भन्छ। अनि त्यहाँ र यो Royal Society of Tropical Medicine and Hygiene, Short फर्ममा चाहिँ RSTMH भनेर सर्च गर्नुभयो भने चाहिँ ग्रान्ट्सहरू पाउँछ, इच इयर पाउँछ।
A okay.
सो 2025को लागि चाहिँ अब उहाँहरूले एनाउन्स गर्नुहुन्छ, फेरि 2026को लागि खोल्नुहुन्छ होइन, इच इयर गरिरहेको हुन्छ।
सो तपाईँको टिमले अप्लाई गरेर रिसर्च ग्रान्टको रिसिभ गर्नुभयो र रिसर्च गरिराख्नु भएको छ नेपालमा?
अनि नेपालबाट हजुर।
ओके।
हजुर, अनि यसमा चाहिँ टन्नै धेरैजनालाई दिनुहुन्छ कि ग्रान्ट, सो थोरै सिट पर्ने हुन्छ तर धेरैजनाले पाउँछ। नेपालमै पनि एकदमै धेरैजनाले पाउनु भएको छ, मैले चिनेकै दुई तिनजनाले पाउनु भएको छ।
ए ओके।
20जना जस्तो नेपालबाटै पाउनु भएको थियो लास्ट इयर।
ए ओके, हजुर।
राम्रो अपर्च्युनिटी छ।
इन्ट्रेस्टिङ, राम्रो कुरा हो त्यो। सो यहाँ एकदमै रमाइलो इन्ट्रेस्टिङ कन्भर्सेसन लाग्यो मलाई, किनभने रिसर्चको स्कलरसिप होइन, पढ्ने कुरा आएर त्यसलाई युटिलाइज पनि गर्ने कुरामा चाहिँ राम्रो अनुभव। सो फेरि कुरा गरौँला। सो अहिलेको लागि चाहिँ यही, केही नयाँ स्टुडेन्ट्सहरू होइन, कोही करियर स्कोपको लागि सोच्नु भए युवाहरूलाई अथवा उहाँहरूलाई पनि केही इन्साइट होस् भन्ने कुरामा पनि। So thank you so much.